यो तीन किसिमको भर्याङमा चाहिँ कुन बनाउँदा के फाइदा र के के बेफाइदा हुन्छन् त, यसको बारेमा बुझ्नुहोस्। विशेष गरी अब भर्याङ भनेको चाहिँ एउटा भनेको डगलेग अथवा कैँची खालको भर्याङ, त्यस्तै गरी अर्को भनेको चाहिँ ओपन वेल, त्यसै गरी अब अर्को भनेको चाहिँ स्पाइरल भर्याङ हुन्छ। सबैभन्दा पहिला अब डगलेग भर्याङको कुरा गर्दा यसलाई चाहिँ अब कम स्पेसमै पनि अब सजिलैसँग निर्माण गर्न पनि त्यति धेरै गाह्रो चाहिँ हुँदैन, सजिलै निर्माण गर्न सकिन्छ। तर अब यसको लुक्स चाहिँ त्यति धेरै आकर्षक हुँदैन। त्यसै गरी अब यो चाहिँ कम स्पेसमै बनाउने हुँदा चाहिँ अब पछि त्यहाँ सामान लैजान ओह्राल्नको लागि पनि केही समस्या हुन्छ। त्यसैले अब यस्तो खालको भर्याङ चाहिँ केही कम कम्फर्टेबल पनि हुन्छ। त्यसै गरी अब योभन्दा केही अलिकति राम्रो अथवा केही आकर्षक भनेको चाहिँ ओपन वेल हुन्छ। यसमा चाहिँ अब बिचमा चाहिँ अलिकति केही ग्याप बढी हुन्छ, जुन अब डग लेगमा चाहिँ अलिकति पनि ग्याप नै हुँदैन अथवा चाहिँ एकदमै थोरै ग्याप हुन्थ्यो। यस्तो अब ओपन वेलमा चाहिँ केही बढी ग्याप हुन्छ र अब यस्तो खालको भर्याङ चाहिँ देख्दा पनि केही आकर्षक देखिन्छ। त्यसै गरी अब बिचको स्पेस हुन्छ जुन त्यो पार्टमा चाहिँ टिभी क्याबिनेटहरू पनि राख्नको लागि उपयुक्त देखिन्छ। त्यसैले अब यस्तो खालको भर्याङले चाहिँ लिभिङ रुमलाई पनि थप आकर्षक देखाउँछ। त्यसै गरी अब यस्तो खालको भर्याङमा चाहिँ हिँड्नको साथसाथै अब त्यहाँ चाहिँ सामानहरू लैजान ओह्राल्नको लागि पनि केही सहज हुन्छ। र त्यसै गरी अब यस्तो खालको भर्याङ निर्माण गर्नको लागि चाहिँ डगलेग भन्दा केही अलिकति गाह्रो भए पनि स्पाइरल अथवा गोल भर्याङ भन्दा चाहिँ केही सजिलै निर्माण गर्न पनि सकिन्छ। र त्यसै गरी अब अर्को खालको भर्याङ भनेको चाहिँ स्पाइरल भर्याङ हो। यो चाहिँ अब विशेष गरी नियो क्लासिकल अथवा लग्जरी खालको घरहरू बनाउँदै हुनुहुन्छ भने त्यस्तोमा बनाउँदा उपयुक्त हुन्छ। यसलाई चाहिँ अझ विशेष गरी डबल हाइट सिलिङसँगै यो राख्दा चाहिँ थप आकर्षक पनि देखिन्छ र अब यसको निर्माण गर्दा चाहिँ स्पेस पनि अलिकति केही बढी लाग्छ। त्यसै गरी अब निर्माण गर्दा पनि केही कठिन पनि हुन्छ। त्यसैले अब तपाईँले चाहिँ कति बजेटमा कस्तो खालको घर बनाउँदै हुनुहुन्छ त्यही अनुसारको चाहिँ भर्याङ छान्दा तपाईँको लागि उपयुक्त हुन्छ।